दर्शकवृन्द नमस्कार। कार्यक्रम लाइफ ओके टेलिभिजनको लाइफ ओके सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हाम्रा कार्यक्रमका अतिथि हुनुहुन्छ काठमाण्डौँ क्षेत्र नम्बर 2 ख प्रदेश सभा सदस्य उम्मेद्वार राप्रपाका तर्फबाट राजु विष्ट। आज हामी उहाँसँग मङ्सिर 4 मा हुने सङ्घ र प्रदेशको चुनावी कुरा, त्यस्तै अहिले हाम्रो देशको 165 नै निर्वाचन क्षेत्रमा एकदम चुनावी सरगर्मी एकदम चढेको छ र एकदम घर दैलो त गर्न पाइँदैन, तैपनि साथीभाइ भेटघाट आन्तरिक चलखेल एकदम दौडधुप छ उम्मेदवारहरूलाई। आज हामी राजुजीसँग काठमाण्डौँ क्षेत्र नम्बर 2 मा तपाईँको उम्मेदवारी किन, काठमाण्डौँ क्षेत्र नम्बर 2 मा तपाईँको जुन के के समस्या देख्नु भएको छ र तपाईँले काठमाण्डौँ क्षेत्र नम्बर 2 मा जुन साथीभाइ मतदातालाई भेटघाट गर्दा कस्तो खालको प्रतिक्रिया दिएका छौँ, यिनै विषयमा हामी राजुजीसँग बहस र छलफल गर्छौँ र राज्य हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। म राज्यलाई स्वागत गरेर हामी कार्यक्रम सुरु गरिहाल्छौँ। राज्य, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
वास्तवमा मैले यहाँलाई अहिले नै थोरै भनिसकेँ। यहाँ अहिले मतदातालाई भेटघाट अथवा साथीभाइ सर्कललाई भेटघाट गर्दा यहाँलाई अलिकति थकान महसुस, अलिकति रमाइलो महसुस अथवा साथीभाइहरूले कस्तो खालको प्रतिक्रिया दिएका छन्, यही यहीँबाट हाम्रो आजको बहस सुरु गरौँ।
अब खासै घर दैलो त यो नेपाल सरकारले 2018 गतेदेखि मात्र गर्ने गरिरहेको छ। तर म चाहिँ चिया गफ भनौँ न साथीहरूको, हजुर हजुर हजुर, त्यो हुनाले अहिले म चाहिँ टोल टोलमा इष्टमित्रहरू कहाँ, साथीभाइ कहाँ म अहिले गइरहेको छु र मैले एकदम रोमाञ्चित भइरहेको छु।
यो अहिले कार्तिकको 18 गतिबाट मात्रै घर दैलो गर्न पाइने? हजुर हजुर हजुर, साथीभाइका? हजुर
म यो मेरो चाहिँ 25औँ वर्ष भयो म यो राजनीतिमा लागेको र पहिलोचोटि म
हजुर हजुर, हो। यहाँ राप्रपा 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 राप्रपामा लाग्नु भएको छ है।
एकदम एकदम
सुरुमा एमाले काङ्ग्रेस माओवादी कहीँ पनि जानुभएको छैन।
होइन म 2047 सालदेखि तपाईँको जेठ 15 गते हाम्रो चाहिँ पार्टी स्थापना भयो। त्योदेखि नै म विद्यार्थी सङ्गठन, युवक सङ्गठन हुँदै अहिले म 2 नम्बर क्षेत्रको क्षेत्रीय अध्यक्ष भएर काम गरिरहेको छु र मलाई सजिलो पनि भएको छ।
हजुर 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 हजुर
किनभने एउटा सिँगै एउटा शङ्खरापुरको एउटा मेरो मावली छ, उहाँहरूको एकदम सद्भाव पाइरहेको छु र उहाँहरूले भन्नुभएको छ यसपालि हाम्रो भान्जालाई, हाम्रो नातिलाई हामी धेरै दुःख गरेको छ पार्टीमा र यो राष्ट्रको लागि पनि चाहिन्छ हाम्रो भनेर उहाँहरूले सहयोग गर्नु भएको छ।
हजुर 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 हजुर,
एकदम खुसी छु म,
जिन्दगीभर राजनीतिमा लागिरहनु भएको छ, अरू जस्तो पार्टी फेर्नु भएको छैन।
एकदम। भएको छैन छैन छैन। अब मैले मेरा साथीहरूलाई भनेको थिएँ म कुनै पनि चुनावमा उठ्दिनँ, तर यो विचार राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारको झोला चाहिँ म सधैँ बोक्छु र म कुनै पार्टी चेन्ज पनि गर्दिनँ।
हजुर हजुर,
चेन्जै गर्नु पऱ्यो भने म स्वतन्त्र भएर आनन्दसँग चाहिँ बस्छु भनेर पनि साथीहरूलाई मैले भनेको छु।
होइन, जस्तै मैले अहिले हजुरलाई यो सुरुमै अथवा भन्नुपर्दा यहाँ अहिले जुन यो तपाईँहरूको यो एमालेसँग तालमेल अथवा सहकार्य अथवा साँठगाँठ जे भने पनि 3 ठाउँमा जति भएको छ भन्छन् होइन, र अहिले कतिले चाहिँ के छ भने हलोमा भोट हाल्नेहरू पनि अलिकति दिक्क मानेका छन् क्या, किनभने राज संस्था र हिन्दू धर्मको एजेन्डा बोकेको राप्रपा फेरि एमालेसँग साँठगाँठ गर्न गयो भनेर अलिकति चित्त दुखाएका छन्। तपाईँको भनाइ के छ यसमा?
होइन, यो तपाईँले धेरै राम्रो प्रश्न सोध्नुभयो।
हजुर
यसमा के हो भने हाम्रो यो गठबन्धन होइन।
हजुर
अब हामीले प्रष्ट कुरा राख्नुपर्छ दाजुभाइहरूलाई, अरू जनता भन्नुहुन्छ, म चाहिँ दाजुभाइ भन्छु।
हजुर, दाजुभाइ अथवा मतदाता?
हामी नेपाली मतदातालाई मैले प्रश्न पार्नुपर्छ, हाम्रो यो तालमेल मात्र हो, त्यो पनि आंशिक।
हजुर हजुर हजुर
किनभने यो हामी राष्ट्रिय पार्टी हुनको लागि अनिवार्य जित्नुपर्ने भयो।
हजुर हजुर
त्यो भएको हुनाले यसपालि राष्ट्रिय पार्टी भइयो भने त्यसपछि त हामीले फेरि चाहिँ सदन होइन मा गएर हामीले बोल्ने कुराहरू हाम्रा प्रमुख अध्यक्षज्यूले बोल्नलाई पनि बाटो चाहियो नि त।
हजुर हजुर हजुर
हामीले तालमेल गरेनौँ भने अरू अरू तालमेल गर्ने भए उहाँहरूले गठबन्धन गर्नु हुने भयो र हामीलाई हराउनु हुने भयो।
हजुर हजुर,
त्यो भएको हुनाले पनि हामीले केही न केही नगरी सुख नपाएर यो बाध्यता हो हामीलाई, यो बाध्यता हो।
ए बाध्यता तर थोरै ठाउँमा छ है, 3 ठाउँमा मात्रै।
थोरै ठाउँ, 3 ठाउँमा मात्र हो हाम्रो, अन्त छैन।
तैपनि यही 3 ठाउँले पनि मान्छेलाई आलोचना र टिका टिप्पणी गर्नको लागि सजिलो भयो होइन?
हो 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 हो, त्यो चाहिँ उहाँहरूले भन्नुभएको छ। जस्तो भन्नुहोस् न, म अहिले प्रदेशमा चाहिँ उठिरहेको छु, उम्मेदवार दिइरहेको छु, उहाँहरूले भन्नुभयो मलाई तपाईँ किन, तपाईँ प्रदेश खारेज हुनुपर्छ भन्ने, अनि प्रदेशमै तपाईँको उम्मेदवार किन भनेपछि मैले उहाँहरूलाई भने ठिक छ बाबा, हामीले उम्मेदवार नदिए पनि एमाले, माओवादी, काङ्ग्रेसले त उम्मेदवार दिएछ, समाजवादीले दिएछ भने उहाँहरूले नै त्यहाँ चाहिँ गएर ब्रह्मलुट गर्नु लाग्नुभयो।
हो, हजुर हजुर, हो, हजुर, हजुर
यदि हामीले त्यहाँ चाहिँ उम्मेदवार दिइसकेपछि हामीलाई जनताले, हाम्रा मतदाता देवी देवता सरका देवी देवता सरका चाहिँ मतदाताले हामीलाई जिताउनु भयो भने हामी त्यहीँ गएर सदन घेरेर टेबल ठोकेर एउटा आन्दोलन तीबाट चाहिँ विचार गर्छौँ यो सङ्घीय चाहिँ खारिज गर्नको लागि भनेर मेरो उम्मेदवारी हो।
हजुर हजुर। जस्तै अहिले हजुरले भन्नुपर्दा अब त्यहाँको यहाँले भन्नुभयो 46-47 सालदेखि राप्रपामा तपाईँ काम गरिरहनु भएको छ होइन।
हजुर हजुर
वास्तवमा अब यहाँकै प्रदेश 2 खकै कुरा गर्दा लगभग मोटामोटी दुईवटा नगरपालिका पऱ्यो, एउटा शङ्करापुर एउटा कागेश्वरी।
हजुर हजुर
यहाँको अहिले भोट लिने अथवा यहाँको उम्मेदवार अथवा मतदाताले भोट यहाँलाई दिनुपर्ने ठाउँ यी दुईवटा, यो दुईवटा ठाउँको मोटामोटी समस्या हजुरले के देख्नु भएको छ?
हजुर। खासै मैले चाहिँ त्यस्तो मैले देखाएको छुइनँ, किनभने हामी सानो पार्टी अवश्य हो, तर के भने शङ्खरापुरमा अहिले यसपालि हामीले 3टा वडासहित नगरपालिका मेयर जितेका छौँ।
हजुर हजुर हो, यो त काठमाडौँकै इतिहासै भयो क्या। हजुर
इतिहास यो तपाईँ उपत्यकाकै इतिहास, यो तपाईँ काठमाडौँ मात्र नभए उपत्यकामै यो राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको। यसमा 9वटा वडा शङ्खरापुरमा पर्छ, 6वटा वडा तपाईँको चाहिँ कागेश्वरी मनोरमा पर्छ, म शङ्खरापुरमा पर्छ, 6वटा वडा चाहिँ कागेश्वरी मनोरमा पर्छ।
हजुर, 9वटा वडा शङ्करापुरा। हजुर
म यो 15 वडामा म मेरो चाहिँ सर्कलका साथीभाइ दाजुभाइहरू हुनुहुन्छ र म परिचितै छु।
अँ अँ अँ
अहिले पनि त्यहाँ म अहिले कागेश्वरी मनोरमा आउँदाखेरि पनि भन्ने गर्छन्, ए सबैको इष्ट राजु विष्ट आयो भन्नुहुन्छ उहाँहरूले।
हो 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 हो
मलाई एकदम खुसी लाग्छ क्या त्यसो भन्दाखेरि, एहे म त सबैको इष्ट राजु विष्ट भएछु भनेपछि म किन पछाडि हट्नु पर्ने, म डराउनु पर्ने किन भनेर म चाहिँ एकदम हर्षित छु, खुसी छु म।
हजुर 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 हजुर। तर हजुरको यस्तो छ कि अहिले सांसद उठेका जस्तै अन्सारीले पनि के भन्नुभयो अस्ति एउटा यहाँ ब्यान्केटमा बोल्दा, यो साँखु सडक खण्ड अथवा जोरपाटी साँखु सडक खण्डको बाटोहरू उहाँले चाहिँ नि अब यो विस्तार गर्ने होइन, 2 वर्षभित्रमा विस्तार गर्न मैले सकिनँ भने राजीनामा दिन्छु भन्न थाल्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूसँग चाहिँ यस्ता खालका केही एजेन्डा के लिएर जाँदै हुनुहुन्छ? उहाँले त गफ दिइसक्नुभयो, जोरपाटी र साँखुको बाटो नबन्नेदेखि उहाँले राजीनामा दिने पनि कुरा गरिसक्नुभयो। तपाईँहरूसँग चाहिँ एजेन्डा के छ त?
अब यसो हेर्नुहोस्, यो चाहिँ बच्चाको जस्तो कुरा हो कि सधैँ चाहिँ बच्चालाई चाहिँ चक्लेट दिएर फकाउने जस्तो कुरा भयो मतदाताहरूलाई।
अँ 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 अँ
अब बाटो फराकिलो पार्ने काम सम्पन्न भइसकेको छ, सबैले देखेको छ।
हजुर अँ
अब करिब करिब 1.5-2 किलोमिटर होला पिच हुन बाँकी, त्यो पनि ठेक्का लागिसकेको छ।
अँ अँ
उहाँहरू त्यही ठेकेदारसँग कमिसन खानुहुन्छ र त्यही ठेकेदारलाई काम गर्नलाई अल्मलाउनुहुन्छ अनि जनतालाई चुनाव आएपछि सधैँ त्यही बाटो देखाउनुहुन्छ।
अँ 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 अँ
हामी त्यो बाटो देखाउने पक्षमा छैनौँ।
अँ
त्यो ठेक्कामा गइसकेको कुरा प्रक्रियागत त्यो काम हुन्छ।
अँ
अब हामीले के गर्छौँ भने कागेश्वरी शङ्खरापुरमा मूल सडक मात्र होइन, गाउँ गाउँ जाने तपाईँको चाहिँ आन्तरिक रोडहरू छन् जहाँ तपाईँको बर्खा लागेपछि एम्बुलेन्स चल्दैन, एम्बुलेन्स गुड्दैन, डोकामा चाहिँ बोकाएर ल्याउनु पर्ने अवस्था छ।
हजुर आन्तरिक रोडहरू छ। हो हो
हामी त्यसमा चाहिँ सुधार गर्न स्तरोन्नति गर्छौँ।
हजुर।
यो मेन रोड देखाएर हामी भोट माग्दैनौँ,
मेन रोडको त स्तर उन्नति भइसक्यो।
भइसक्यो।
अँ
हामी सहायक रोडहरू जस्तो पटाप भन्नुहोस्, पटापबाट चाहिँ तपाईँको नाङ्ले आउने बाटोहरू हेर्नुहोस्, जसै चाहिँ तपाईँको विषमबारा छ हाम्रो पालबारी 5 नम्बर वडामा चाहिँ तपाईँको चाहिँ त्यहाँबाट कार्तिकी निक्लिने बाटो एउटा भित्री बाटो छ।
अँ हो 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 अँ
जस्तो मानिलिनुहोस् बर्जुगिनी हाम्रो पुरातात्विक मन्दिर, हामी सबैले मानेको कुलदेवता मानेको देवी बर्जुगिनी मन्दिर, त्यहाँभन्दा माथिको चाहिँ जर्सिङ पौवा चौकी भन्ज्याङ निक्लिने बाटो छ।
अँ हजुर हजुर
हामी त्यस्तो बाटोहरूलाई चाहिँ मध्यनजर गरेर यदि म मान्य भएँ भने, यदि म सांसद भएँ भने त्यो सांसद बजेटै म त्यता लगानी गर्छु, खर्च गर्छु, त्यो पैसा म लिन्न।
हजुर हजुर हजुर
किनभने म यो जुन पारिश्रमिक पाइन्छ भन्ने पनि सुनेको छु, तर त्यो पारिश्रमिक पनि म मेरा देवी देवता सरह चाहिँ मतदाताहरूकै चाहिँ सामाजिक सेवामा म खर्च गर्छु।
हजुर। जस्तै राज्य तपाईँ एउटा सङ्ग्रापुरको एउटा पुरानो राप्रपाको नेता मानिनुहुन्छ, तपाईँले साथीभाइ भेटघाट, मतदाता भेटघाट, बुवा आमा दाजुभाइ अथवा सबै सर्कललाई भेटघाट गर्दा नि यो सङ्खरापुरका जनता अथवा मतदाताले तपाईँलाई चाहिँ के भन्छन्? वास्तवमा तपाईँको त त्यहाँको स्थानीय पनि पर्नुभयो, त्यो नगरपालिकाले सङ्खरापुरकाले के भन्छन् तपाईँलाई मतदाताहरूले?
अब यस्तो छ, शङ्खरापुरमा चाहिँ तपाईँको त्यहाँ तामाङ बस्तीहरू छ, नेवार बस्ती छ, त्यसपछि क्षेत्री बाहुनको बस्ती छ।
हजुर अँ हो
मलाई लाग्छ म जतिको त्यहाँ कुनै पदमा पनि नबसिकन त्यो जनताहरूसँग, ती दाजुभाइहरूसँग भिजेको म जतिको उम्मेदवार उहाँहरूलाई देख्नु भएको छैन अहिले।
लोक हजुर हजुर
किनभने मभन्दा अगाडिका मसँगै चाहिँ अहिले चाहिँ उम्मेदवार बन्नुभएका उहाँहरू पहिले पनि चाहिँ टेस्टेड भइसक्नु भएको मान्छेहरू हुनुहुन्छ।
हो हो
उहाँहरूले चाहिँ के गर्नुभयो के गर्नु भएन त्यहाँका दाजुभाइ देवी देवता सर मेरा मतदाता दाजुभाइहरूले बुझिसक्नु भएको छ। त्यो भएर म चाहिँ के भन्छु भने म चाहिँ ढुक्क छु, मलाई उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर
म किनभने राजु विष्टले के काम गर्छ त हेरौँ न एकचोटि कसरी काम गर्दो रहेछ भनेर उहाँहरूले मलाई एकचोटि काम गर्ने अवसर दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हो।
अनि राजी, तपाईँको एउटा के पनि भन्छन् भने त्यहाँ अलिकति नेवार समुदायको बस्ती बढी छ होइन, हाम्रो अब सुवर्ण सर त्यहीँबाट पहिला मेयर पनि जित्नुभएको होइन, त्यस कारणले अलिकति जातीय समस्या अथवा जातीय प्रभाव, पार्टीको मात्रै प्रभाव नपरेर तपाईँको लोकप्रियताको मात्रै मूल्याङ्कन नभएर अलिकति जातीय प्रभाव पनि पर्छ भन्छन् क्या नेपालको राजनीतिमा जताततै हो। तपाईँ यसलाई कसरी भन्नुहुन्छ?
अब यो चाहिँ दुर्भाग्य के हो भने यो 2047 सालपछि यो अहिले बहुदल ल्याउने अलिक गणतन्त्रवादी भन्ने क्रान्तिकारी भन्नेहरूले यो जातीय नारा ल्याएको हेर्नुहोस्।
हजुर, ओहो,
वास्तवमा भने 2019 सालमै महेन्द्र सरकारले यो जातीय यो चाहिँ दलित जम्मै हटाइसक्नु भएको थियो, तर यी दलाल नेताहरूले फेरि खानको लागि झुक्याउनको लागि उहाँहरूले ल्याएको नीति हो यो जात जातमा ल्याएको।
जात जातमा
म आज बिहान तपाईँलाई म भन्छु, म बिहान आज एकजना साथीले मलाई 6 बजे टाइम दिनुभएको थियो। म एकदम अरू भन्छन् इङ्ग्लिस टाइम, म होइन गुगल टाइम भन्छु। गुगल टाइममा म निक्लेको थिएँ। अनि एकजना चाहिँ नेवार दाइ मेरो मणिवाक आउनु भएको थियो, उहाँले भन्नुभयो राजु आजको टाढै छ भनेर, म आज मूलपानी जाँदैछु दाइ भने मैले, काइसरी म जाँदैछु। अनि ल भन है के गर्नुपर्छ हामी साँखु देशवासीहरूको लागि, हामीले तिमीलाई के गर्नुपर्छ भन भने मैले भने दाइ मलाई भोट दिए पुग्छ, मलाई भोट दिएर जिताउनुहोस्, म तपाईँहरूको सिल निहुरिने काम म गर्दिनँ भन्दा होइन अरू पनि के गर्नुपर्छ भन भन्नुभयो उहाँले। त्यो पछि भनौँ ल दाइ भनेर मैले नमस्ते गरेर बिहान आजै मात्र बिहान म नमस्ते गरेर हिँडेँ, उहाँ हाँसेर बस्नुभयो। भनेपछि मलाई साहुका नेवार दाजुभाइहरूले एउटा नेवारी भाषामा भन्छ कि एउटा उखान, लेन जिउ फेन जिउ, त्यो भने चाहिँ के हो भन्नुहुन्छ भने ओछ्याउन नि हुने ओढ्न नि हुने, एकदम सजिलो। यो राजु चाहिँ एकदम सजिलो मान्छे छ। त्यो भएको हुनाले हामीले हाम्रो साँखु देशवासीले नजितै हुन्न भनेर उहाँहरू आफै लाग्नु भएको छ। त्यसमा चाहिँ मैले हेर्नु परेको छैन। मलाई खुसी गौरव कुरै त्यो एउटा नेवार जाति एउटा चाहिँ आफ्नो चाहिँ संस्कार छुट्टै छ नि उहाँहरूको, त्यो संस्कारमा म भिजेको पनि छु। म त्यो लाखे नाचमा सहभागी भएको छु, म चाहिँ बमन नाचमा सहभागी भएको छु, अनि तपाईँको चाहिँ एउटा प्यानाखा भन्ने हुन्छ त्योमा सहभागी भएको छु।
हजुर हजुर।
तर अनि उहाँहरूले मलाई के गर्नुभएको छ भने अपनत्व अप्नाएर यो चाहिँ क्षेत्रीय भए पनि यो चाहिँ हाम्रो नेवार दाजुभाइसँग मिलेको भनेर उहाँहरूले एकदम माया गर्नुभएको छ। त्यहाँ बजारको भोट बाहिर जाँदैन, म ढुक्क छु त्यसमा
यहाँको लोकप्रियतालाई यहाँलाई एकदम दाजुभाइकै नाताले हेर्छन् है।
एकदम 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 एकदम।
तर एउटा कुरो चाहिँ के भन्छन् बाहिर भने अब यता समाजवादीको भरत फुयालजी हुनुहुन्छ, उहाँ पनि पूर्व गाविस अध्यक्ष भएको होइन, सुवर्ण श्रेष्ठ सर अब त्यस्तै उहाँ पहिला पूर्व गाविस अध्यक्ष मेयर हुनुभएको, त्यस्तै अहिले युवाहरू स्वतन्त्रको एकदम हुटहुटी त्यसैभरि लहर चलाएको छ, हजुरलाई थाहा छ।
हजुर हजुर हो
राजु विष्टलाई अलिकति गाह्रो पार्लान् कि यिनी निष्ठा र इमान्दारिता आदर्शवादी त्यहाँका युवा नेता त हुन्, तर पार्टी सिस्टमको कारणले अथवा राजुजीलाई निकै प्रतिस्पर्धा चाहिँ पर्छ भन्छन् क्या अरूले। तपाईँ चाहिँ अब के भन्नुहुन्छ? जस्तै भरतजी मैले भने गाविस अध्यक्ष पूर्व, सुवर्ण श्रेष्ठ पूर्व गाविस अध्यक्ष तथा मेयर, अब युवाहरू लोकप्रियता भएका युवाहरू भर्खर भर्खर डाक्टर इन्जिनियर उठेका छन् होइन, के भन्नुहुन्छ जस्तै मतदाताहरूलाई तपाईँ?
हो हो। यस्तो छ, यो काम गर्ने मौका पाएपछि गर्न सक्नुपर्छ, गरेर देखाउनु पनि पर्छ।
हजुर हजुर
म पनि 61 सालमा अब अरूले भन्ने बेला हामीलाई टिके भने म गाविस उपाध्यक्ष भएँ त्यतिखेर राजापाला।
हजुर। ए राजापाला अँ
त्यतिखेर जम्मा हामीले 2.5 महिना चलाउन पायौँ।
अँ
तर त्यो 2.5 महिनामा पनि मैले मेरा साथीहरू मेरा अग्रज काकाहरूलाई चाहिँ सहभागी गराएर 1 किलोमिटर मैले बाटो खनेँ जम्मा 2.5 महिनामा।
ए
त्यो पनि अघि तपाईँले चाहिँ जातो कुरा निकाल्नुभयो, यी दलाल नेताहरूले राखिदिएका, यी दलाल पुँजीपतिहरूले राखिदिएका नाम चाहिँ ले चाहिँ ठाउँमा चाहिँ अब दलित भनौँ न, दलित बस्ती भनेर चाहिँ मा उहाँहरू यो खेतको आलि आलि हिँड्नुपर्ने थियो।
अँ अँ अँ
हामी सबै त्यहाँ टिम मिलेर मेरो नेतृत्वमा म गाविस उपाध्यक्ष भएको बेलामा मैले 2.5 महिनामा चाहिँ तपाईँको 1 किलोमिटर मैले त्यहाँ निर्माण गरेर अहिले सहज रूपमा त्यहाँ चाहिँ हिँड्न पाउनु भएको छ भने म जतिकोले मैले ठाउँ पाएँ भने म काम गरेर देखाउन सक्छु।
अँ अँ
र उहाँहरू मभन्दा उहाँहरूले हिजो 5 वर्ष उहाँ चाहिँ मेयर चलाउनु भयो सुवर्णजीले, त्योभन्दा अगाडि गाविस अध्यक्ष चलाउनु भयो, साखुमा के गर्नुभयो त?
अँ
नयाँ काम के गर्नुभयो? केही छैन। अब भरत फुयालजीको त मलाई त्यति याद छैन, थाहा छैन, म उहाँलाई राम्रोसँग चिन्दा पनि चिन्दिनँ, तर उहाँको पनि मैले गाईको सुनिरहेको छु, उहाँलाई त्यति मन पराउनुहुन्न। र हामीले अहिले शङ्खरापुरमा अघि मैले भने मेयरसहित 3टा वडा अध्यक्ष जितेपछि हामीले हिजो जित्नुभन्दा अगाडि चुनावको दौरानमा घर दैलो गर्दाखेरि हामीले जित्यौँ भने शिक्षा, स्वास्थ्य, बाटो, यो 3टा कुरामा चाहिँ हामी काम गर्छौँ है भनेर भनेपछि अहिले हाम्रा मेयर रमेश नापितज्यूले त्यस ठाउँमा शिक्षामा अहिले 11 क्लासमा भर्ना फ्री लागू गरिसक्नु भएको छ।
हजुर हजुर
स्वास्थ्यमा तपाईँको चाहिँ 7वटा सेक्टरमा र चाहिँ अरू 11वटा विधामा हाम्रो ती चाहिँ शङ्खरापुर चाहिँमा चाहिँ एसकेएम हस्पिटल छ, त्यसमा चाहिँ तपाईँको चाहिँ 30देखि 65% त्यो शङ्खरापुर 1 देखि 9 वटाका चाहिँ दाजुभाइहरूलाई निःशुल्क गरेको छ।
हजुर
साथै तपाईँको 60 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई एम्बुलेन्स फ्री गरेका छौँ।
हजुर।
त्यस्तै चाहिँ सुत्केरी दिदीबहिनीहरूलाई उहाँहरूलाई पनि निःशुल्क गरेका छौँ। त्यस्तै सबबान निःशुल्क गरेका छौँ। हामी निष्ठा र इमान्दारितामा हामी बाँच्ने मान्छे हौँ। हामीलाई त्यो लकन छपन जस्तो चाहिँ सामान्य चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले भने जस्तो 1 रुपियाँ भ्रष्टाचार गरेर खानु पऱ्यो भने आमाको रगत खानु सर हो भन्नुभएको छ उहाँले। म त अझ थप्न चाहन्छु, आमाको रगत खाएको सर मात्र होइन, बुबाको मासु खाए सर पनि हुन्छ। त्यो भएको हुनाले हामीलाई एक सरो लाउन र खानालाई भगवान्ले पुर्याइदिनु भएको छ। बर्जुनी आमाको त्यहाँ सोलमदेवी आमा होइन, पशु श्री पशुपतिनाथले हामीलाई चाहिँ रक्षा गर्नुभएको छ। त्यो भएर हामी यो भ्रष्टाचार नगरिकन हामी चाहिँ काम गर्न सक्छौँ र जनताको हाम्रो चाहिँ मतदाता दाजुभाइ दिदीबहिनीहरूको चाहिँ सेवा गर्नकै लागि मेरो उम्मेदवारी हो। त्यो भएको हुनाले मलाई उहाँहरूले के गर्नुभयो कसो गर्नुभयो भर्सा मलाई सरोकार छैन। म एकदम साथीभाइहरू टिम लिएर हिँडेको छु, एकदम खुसी छु म।
होइन राज सर, जस्तै यहाँले अहिले भन्नुभयो शङ्करपुरमा 3टा वडा र मेयरसम्म जित्नुभयो होइन, काठमाडौँकै हकमा पनि यो एउटा कीर्तिमानै कायम गरे सरै भयो।
हजुर हो।
तर त्यसमा के कारणले जनताले त्यो राप्रपालाई त्यहाँ चाहिँ 3टा वडा र मेयर जितायो, खास के त्यस्तो प्रभाव के पारेको छ राप्रपाले त्यहाँ भने?
हामीले एउटा टिम छ हाम्रो त्यहाँ, यो पार्टीमा पनि एउटा काम गर्नुपर्छ भन्ने टिम छ।
हजुर।
त्यो टिम हामी लाग्यौँ। हामीले नजित्दा पनि हामीले त्यहाँ सामाजिक कामहरू धेरै गरेका छौँ हामी साथीहरू मिलेर। र अनि त्यहाँ भयो के भने जस्तै यो अहिले गठबन्धन भनेर आइरहेछ, त्यो बेला पनि ठगबन्धन भएको थियो।
हो।
गठबन्धन होइन ठगबन्धन भएको थियो। ठगबन्धन भइसकेपछि त्यहाँका चाहिँ जनताहरू दाजुभाइहरू चिडिनु भयो, ल भएन अब यो त बरु एक्लै चाहिँ सानै भए पनि यो चाहिँ सानो पार्टी भए पनि जिताउनुपर्छ, यो ठगबन्धनहरूलाई दिनुहुन्न भनेर उहाँहरूले ठगबन्धनलाई नदिकन हामी राष्ट्रिय प्रजातन्त्र पार्टी हलोमा उहाँहरूले मतदान गर्नुभयो। त्यो भएको हुनाले अहिले पनि ठगबन्धन छ। अब त्यो ठगबन्धनकामा चाहिँ नलागेर साँच्चीकै पार्टीकै दास भएर काम गर्ने साथीहरूले चाहिँ मलाई भोट हाल्नुहुन्न होला, तर त्यही पार्टीमा सक्रिय सदस्य क्रियाशील सदस्य लिएका साथीहरूले पनि होइन पार्टीले जे भन्यो त्यही गर्नुपर्छ भन्ने छैन, हामीले पनि स्वविवेक प्रयोग गर्नुपर्छ है भनेर उहाँहरूले यसपालि हामीलाई भोट हाल्नुहुन्छ।
यस्तो रहेछ क्या सर, यो ठुला पार्टीहरूले मासु चिउरा दारू असाध्यै बाँड्छन् रे होइन, नगद पनि बाँड्छन् भन्छन्। तपाईँहरू फेरि एक पैसा पनि नभएको अब भर्खर भर्खरको बनेको पार्टी हो होइन भन्नुपर्दा लिङ्गदेलजीको नेतृत्वमा तपाईँहरूसँग त पैसा पनि छैन होला।
हो
अनि फेरि जनतामा पनि एक किसिमको बानी बिग्रिसक्यो क्या, मासु चिउरा रक्सी पैसा लिने बानी लागिसक्यो।
हजुर
तपाईँहरूको झन्डा बोक्ने भोट अरूले हाल्लान् कि अथवा अरूको झन्डा बोक्ने तपाईँहरूलाई भोट हाल्लान्, पैसा अरूको खाएर तपाईँहरूलाई भोट हाल्लान्?
एकदम होइन, यो हजुरले सही प्रश्न सोध्नुभयो। हामीले स्थानीय चुनावमै हामी त्यो देख्यौँ, एउटा वडामा हामीलाई हराउनको लागि एउटा उम्मेदवारलाई जति पैसा चाहिन्छ लिएर जाऊ, राप्रपा हराऊ भनेर उहाँहरूले पैसा बाँड्नुभएकै हो, त्यो हामीले खुद भेट्यौँ भने। तर अहिलेको जनता एकदम इमान्दारिता र अनि कस्तो पनि सिस्टम अहिले आयो भने पैसा बाँड्यो भने पनि उसो पैसा बाँड्यो हो र हो, यो भ्रष्टाचार गरेर पैसा बाँड्यो त हो नि, यो खाए पनि पाप लाग्दैन, यसो पैसा खाइदिउँ, भोट चाहिँ हलोमा हालौँ है। किन भन्दा हलो भनेको एउटा चाहिँ संवैधानिक राष्ट्र संस्था बोकेको एउटा अभिभावक चाहिन्छ भनेर चाहिँ हिँडेको पार्टी हो र यसले भ्रष्टाचार गर्दैन भनेर चाहिँ लागेको छ। त्यो भएर यसैलाई चाहिँ एकदम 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 त्यो पनि तपाईँको चाहिँ संसद पहिलो चोटि नै गएर उहाँले चाहिँ संसदमा बोल्नुभएको कुरा हो।
पार्टी अध्यक्षले नै कसम खानु भएको छ। हजुर।
हाम्रा सामान्य अध्यक्षज्यूले बोलेको कुरालाई मात्र उहाँले यो देशमा चाहिँ लागू गर्ने हो भने त उहाँले जुन दिन संसद चल्यो त्यो दिन गएर उहाँले बोलेर म भ्रष्टाचार गर्दिनँ भन्नुभयो। जुन दिन चुनाव घोषणा भयो त्यो दिनबाट चाहिँ त्यहाँ खान नहुने पैसा हामी खान्छौँ भनेर चाहिँ उहाँले चाहिँ लागू गर्न खोज्नु भएकोलाई म यदि यो मैले पैसा खाएँ, मेरो म्याद गइसकेको छ, यो पैसा खाएँ भने मलाई पाप लाग्छ, त्यो भएर म यो पैसा खाँदिनँ भनेर उहाँले रोस्टरमै उक्लेर उहाँले भन्नुभएको थियो। त्यो बोले बापत उहाँले यो देशको यो राष्ट्रको ढुकुटीमा 2 अरब रुपियाँ जोगाइदिनु भयो। त्यसको लागि मेरा सम्मान्य अध्यक्षज्यूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
होइन, जस्तै तपाईँले एउटा कुरो नि, अब जस्तै पैसा खान नि मिल्यो, झन्डा अरू पार्टीको बोक्न नि मिल्यो, हलोमा भोट हाल्न त मिल्यो नि त फेरि।
एकदम होइन
पैसा खान नि नमिल्ने अनि झोला झन्डा नि बोक्न नमिल्ने भन्न त पाइएन नि त तपाईँहरूले।
होइन होइन होइन, हामीले के भनेका छौँ भने त्यो हामीले मात्र होइन, हाम्रो सम्मान्य अध्यक्षले नै भन्नुभएको छ, झन्डा हाम्रो बोक्नु पर्दैन, विचार हाम्रो बोक्नु नै पर्दैन, तर यसपालि तपाईँहरूको नेताले सधैँ गल्ती गर्नुभयो बाबा। यो 30औं वर्ष भयो, 33 वर्ष भयो माधव कुमार नेपाललाई कतिचोटि प्रधानमन्त्री बनाउने, बनाएर यो देश बन्ने, राष्ट्रपति बनाएर यो 2 नम्बर क्षेत्रले दुईचोटि राष्ट्रपति बनाइसक्यो।
33 वर्ष भइसक्यो। राष्ट्रपति दुईचोटि त राष्ट्रपति भइसक्यो।
अर्को चाहिँ तपाईँको चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री कतिचोटि बनायो यो देश बन्ने होइन भने यो एमाले कङ्ग्रेस माओवादीलाई जिताएर माओवादीलाई पनि 2 नम्बर क्षेत्रमा जिताइसकेको छ बाबा। झकुर प्रसाद सुवेदीलाई कसले चिन्नुहुन्छ 2 नम्बर क्षेत्रका चाहिँ जनताले?
हो, पालो अब हलोकै हो,
एकदम राजु विष्टलाई भनेको त बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म जहाँ भन्यो त्यहीँ भेट्न सकिन्छ।
भेट्न सकिने।
राजु विष्ट भने त्यही शङ्खरापुर कागेश्वरी माटोमा जन्मेको हुर्केको खेलेको केटा हो, बाहिरबाट आएको उत्पादन भएको केटा होइन। त्यो भएको हुनाले यदि माया छ भने राजु विष्टलाई नै छ। के माया छ भने शङ्खरापुर कागेश्वरी मनाराको माटोको माया राजु विष्टलाई छ।
र माटो पनि बुझिएको छ।
माटो पनि बुझेको छ, त्यही माटो धुलोमा खेलेर हुर्केको मान्छेले माटो नबुझे अरू कसले बुझ्न सक्छ? त्यो भएको हुनाले यो बाहिर टुरिस्ट भन्छन्, हुन त वास्तवमा टुरिस्ट भने त विदेशी हो, तर उहाँ नेपालमै जन्मे पनि यो क्षेत्रको लागि उहाँ टुरिस्टै हो। त्यो भएर बाहिरको नेताहरूलाई भोट हाल्नु भएन, स्थानीयलाई भोट हाल्नु पर्यो। र यसपालि प्रदेशमा राजु विष्टलाई जिताएर एकचोटि टेस्ट गर्नुहोस्। भोलि राजु विष्टले काम गर्न सकेन गरेन भने अर्कोचोटि हजुरहरूको घर दैलोमा र समाजमा राजनीति राजु विष्टले गर्दैन।
होइन राज सर, एउटा कुरो नि तपाईँहरूको राष्ट्रिय राजनीतिको हिसाब हेर्दा नि अलिकति अब यो देशमा मैले भन्नु नै पर्दा 80, 84, 90% हिन्दूहरू होइन, ओमकार परिवार छ हिन्दूहरूको, त्यो त्यति नै देखिन्छ।
हो,
किनभने जुन जनगणनाबाटै पनि 80-84% तपाईँहरूको मुद्दा बोक्ने मान्छेहरू छन्, तर चुनावमा चाहिँ तपाईँहरूको एकता देखिँदैन कि। राज संस्था मान्ने, हिन्दू धर्म मान्ने हिसाब गऱ्यो भने यहाँ धेरै सङ्घ संस्था पार्टीहरू छन्, तर मुखमा र चुनाव लड्ने बेला राप्रपा एक्लै पर्छ क्या, किन होला? अघि पछि हेऱ्यो भने सबै हिन्दू सबै राजावादी देखिन्छ। जस्तै राजै एक ठाउँ गयो भने तपाईँको राष्ट्रपतिको ठाउँमा 200 हुन्छन् भने राजाको ठाउँमा 1000 जना हुन्छन्, तर भोट किन हजुरहरूको पार्टीले हालेनन् क्या? यो एउटा विडम्बना हो कि अथवा के कारण देख्नुहुन्छ? एकता कम देखेँ कि मैले।
यो हामीले पनि यो भोगेको हो।
हजुर,
साँच्चै हामी राष्ट्रवादीहरू यो एक हुन नसक्नु नै हाम्रो दुर्भाग्य हो।
एक हुन नसकेको कारण। हो हो,
किन एक हुन सकेन जस्तो मलाई लाग्यो भने यहाँ केही मान्छेहरू हिन्दू धर्मको नाममा सनातन धर्म मान्ने, हाम्रो जिजु बाजेहरूको पालादेखि मान्ने धर्मलाई एउटा पन्थको रूपमा लिएर उहाँले विभाजन गरेर एउटा चाहिँ विदेशी डलर खानालाई पल्किनु भएको छ।
हजुर हजुर हजुर,
र उहाँहरू चाहिँ हामी राष्ट्रवादी हौँ, हामी यो धर्म मान्छौँ भन्ने र ब्यानर देखाउने, तर भित्रभित्र उहाँहरूको चाहिँ कुरा अर्कै रहेछ। त्यो मैले बुझेको छु र बुझ्यो पनि।
ए अँ
त्यो भएको हुनाले र यहाँ चाहिँ एकै भयो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो हुने भयो र त्यो विदेशीबाट आउने चाहिँ डलरहरू उहाँहरूले खान नपाउने हुने भयो। त्यो भएको हुनाले उहाँहरूले के गर्नुहुन्छ भने यहाँ चाहिँ रातो टिका लाउनुहुन्छ र चाहिँ भजन कीर्तन गाउनुहुन्छ, तर उहाँहरूले बाहिर भोट हाल्नुहुन्छ। त्यो उहाँहरूले धर्म होइन, उहाँहरूले पाप गरिरहनु भएको छ।
होली वाइन पार्टी पऱ्यो क्या त्यो त?
अब त्यो जे भने नि भयो, हेर्नुहोस्, पार्टी मात्र होइन कि उहाँहरूलाई महापाप लाग्छ त्यो। बरु धर्मै नमान्नुहोस्, के भयो त, नदेखाउनुहोस्, त्यो देखाउनु आवश्यक छैन।
त्यो डबल स्ट्यान्ड, द्रोही चरित्र।
किन त्यो देखाउनाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै नै घाटा परेछ।
हो, त्यस कारणले बरु राष्ट्रवादी जति छ त्यति
बस थोरै, बरु थोरै होस् न, जस्तो
त्यो द्रोह चरित्रले नै तपाईँहरूको लाई चाहिँ गाह्रो पारे हो।
हो। हजुर हजुर हो, एकदम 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 एकदम। किनभने जसरी मैले भने नि, हामीले त उपत्यकामै एउटा हामीले चाहिँ मेयरसहित 3टा वडा हामीले जित्न किन सक्यौँ भने हामीका साथीहरू जो जतिजना थोरै छौँ, सीमित छौँ, इमान्दार छौँ क्या, पार्टीप्रति वफादारी, विचारप्रति वफादारी र साहुका दाजुभाइ सब वफादारी भएको हुनाले हामीलाई त्यहाँका दाजुभाइले पत्याएर जितेका हौँ।
हजुर, त्यो इमान्दार थिए पार्टीप्रति।
त्यो भएको हुनाले अरू साथीहरूलाई पनि म के भन्छु भने इमान्दारी गर्नुहोस्, बरु थोरै खानुहोस्, मिठो खानुहोस्।
हजुर, यसपटक यो चुनावमा चाहिँ नि राप्रपाले के सबभन्दा धेरै उम्मेदवारी दिएको छ भन्छ नि, के छ र सर? हो हो,
एकदम हामीले सबै ठाउँमा उम्मेदवार दिएका छौँ। जस्तो 2 नम्बरै क्षेत्रमा पनि यहाँ तालमेलका कुरा आएका थिए, हामीले
काठमाडौँभरि नै तालमेल छैन।
छैन, हामीले 2 नम्बर क्षेत्रमा पहिला उठाएको थियो, किनभने हामीले मेयर जितेको हुनाले हामीले एमालेसँग चाहिँ तालमेल गर्छ, यहाँ प्रदेश लिन्छ, सङ्घ लिन्छ, के लिन्छ भनेर तालमेलको कुरा आएको थियो। हामीले पहिला त्यस्ता व्यक्ति हौँ हामी शङ्खरापुरका, जो सम्मान्य अध्यक्षज्यू कहाँ गएर हामी तालमेल गर्ने पक्षमा छैनौँ। हाम्रो विचार हामीले बोक्न पाउनुपर्छ र हामी एक भोट मात्र आए पनि जनताले पत्याएनन् भने पनि हामी ढ्वाङ थाप्न तयार छौँ। त्यो भएको हुनाले हामी उम्मेदवार उठाउँछौँ भनेपछि अनि सम्मान्य अध्यक्षले भन्नुभयो ठिक छ तपाईँ अगाडि बढ्नुहोस्, म त्यसमा चाहिँ दबाब तपाईँहरूलाई गर्दिनँ भन्नु। त्यही कारणले हामी तालमेल यहाँ गर्नै दिएनौँ।
काठमाडौँ भ्याली पनि कतै पनि छैन।
उहाँ हाम्रै यो 2 नम्बर क्षेत्रको कारणले कहीँ पनि तालमेल भएन काठमाडौँ क्षेत्रमा।
जस्तै सर अहिले राप्रपाले मोटामोटी देशैभरिबाट कति सिट अनुमान गर्न सक्ला? यसो मोटामोटी तपाईँको अनुमान है यो।
सङ्घमा चाहिँ कम्तीमा पनि 20-25 सिट आउँछ भन्ने चाहिँ अनुमान गरेका छौँ हामीले।
तर एउटा कुरो मैले बुझेको छैन नि, म पनि हजुरलाई भनिदिइहाल्छु, यो उसमा समानुपातिकमा त राप्रपा हलोले भसक्कै ल्याउँछ भन्छ नि सर, के हो तपाईँ के भन्नुहुन्छ?
हजुर, अब यसपालि समानुपातिकमा उहाँहरूले सबैले अरू पार्टीका साथीहरूले पनि समानुपातिकमा हामी हाल्छौँ र राजु भाइ अब ठिक छ, अब भाइ उठेको छ, हामी भाइलाई प्रदेशमा पनि भोट राख्छौँ भन्नुभएको छ उहाँहरूले।
राज सर, हामी कार्यक्रमको लगभग मोटामोटी अन्तिम अन्तिममा पनि छौँ होइन। हाम्रो यो लाइफ ओके टेलिभिजन हेरेर बस्नुभएको हाम्रो मतदाता दाजुभाइ दिदीबहिनी होइन, जो कोही देशैभरि जतिले हामीलाई हेरिरहनु भएको छ उहाँहरूलाई अब राजुलाई किन भोट दिने अथवा राजुजीको भनाइ के छ, अन्तिममा यहाँलाई हाम्रो टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई भनिदिनु पऱ्यो।
हजुर,
ल,
अब मेरा देवी देवता सरह मतदाताहरूलाई मेरो विनम्र अनुरोध, म के भन्छु भने मलाई यदि मतदान गरेर जिताउनु भयो भने म तपाईँहरूको शिर निहुर्ने काम कदापि गर्ने छैन र हामीलाई मत दिएर जिताउनु पर्ने कारण शङ्खरापुरमा सुरु गरेका कामहरू लगायत त्यही काम फेरि हामीले यो कायेश्वरी मण्डलामा 6वटा वडामा पनि हामीले गर्न सक्छौँ र गरेर देखाउँछौँ भन्ने कुरा राख्दै म यस लाइभ ओके टेलिभिजनलाई धन्यवाद दिँदै हजुरहरूसँग बिदा हुन्छु। हस्, नमस्कार। हलोमा भोट दिई मलाई जिताउनु होला। हस्, धन्यवाद।
कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हाम्रो कार्यक्रमका अतिथि हुनुहुन्थ्यो जुन यो काठमाडौँ क्षेत्र नम्बर 2 ख प्रदेश सभा सदस्य उम्मेदवार राप्रपाका तर्फबाट राजुजी विष्ट र कार्यक्रमको निर्धारित समय सकेको छ। हाम्रा प्राविधिक मित्र र म कार्यक्रम प्रस्तोता मोहन थापा, हामी सबै होल टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।